2084 को चुनाव अगाडि संविधान संशोधन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, विज्ञहरूको मन्त्रीमण्डल, एक जिल्ला एक सांसद, भिजनरी लिडरहरूको खोजी, स्वच्छ कर्मचारी तन्त्रको निर्माण, वडा अध्यक्षदेखि राष्ट्रपतिसम्मका नेता उम्मेद्वारहरूको EEG मसिनबाट ब्रेन टेस्ट गर्ने। नमस्कार आदरणीय तथा प्यारो दाजुभाइ तथा दिदीबहिनी, हार्दिक हार्दिक स्वागत छ आजको भिडियोमा। आजको विषय हो जनताले के चाहन्छन्। जनताले चाहन्छन् 2084 को चुनाव अगाडि संविधान संशोधन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिबाट विज्ञ व्यक्तिहरू छानेर विज्ञहरूको मन्त्रीमण्डल गठन। जनताले भन्छन् हाम्रो पहिलो कदम हुनुपर्छ संविधान संशोधन। संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी अधिकार सम्पन्न राष्ट्रपतिको व्यवस्था हुनुपर्छ। जनताले भन्छन् सांसदको संख्या घटाउनुपर्छ, एक जिल्लामा एक मात्र सांसदको व्यवस्था गर्नुपर्छ, सांसद मन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्छ, सांसदहरू कानुन निर्माण र विभिन्न विषयगत समितिमा बस्ने व्यवस्था गर्ने, सम्बन्धित विषयमा विज्ञ व्यक्ति मात्र मन्त्री बन्न पाउने। जसरी पनि यो खिचातानी र भागबन्डाको पद्धतिको अन्त्य गर्नै पर्छ। अबको जनताको लक्ष्य भनेको संविधान संशोधन नै मुख्य हुनुपर्छ। सकेसम्म त प्रदेश सरकार र पालिका पनि हटाए हुन्छ, यिनीहरूले गर्ने केही होइन, खर्चको भारी मात्र हो भन्छन् जनताले। प्रत्येक वडालाई गाउँपालिका घाँडो भएको छ, आखिर जे काम गर्न पनि जिल्ला नै पुग्नुपर्ने। त्यसैले जनताले भन्छन् यो प्रदेश र पालिका हटाए हुन्छ। यो संविधान संशोधन गर्न ठूलो चुनौती छ, किनकि राजनैतिक दलहरू बाधक बन्नेछन्, तर संशोधन गर्नै पर्छ, नत्र हाम्रो देशको हालत खिचातानीकै चपेटामा बेहाल हुनेछ। आज नेपालमा एकजना 12 पास गरेको विद्यार्थीले केही कामै पाउँदैन, पाए पनि 10-15 हजारको काम पाउँछ। तर त्यही बच्चा अस्ट्रेलिया, जापान, अमेरिका गएपछि महिनाको 3-4 लाख रुपैयाँ कमाउँछ। किन यस्तो फरक? जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति, त्यो पनि विज्ञ र निडर भएर शासन गर्न सक्ने व्यक्ति हुनुपर्छ र विज्ञहरूको मन्त्रीमण्डल बनाउन सके हाम्रो उद्धार हुन्छ। नत्र यही अहिलेको संविधान, यही अहिले भएका दलहरू र राजा ल्याएर पनि केही हुनेवाला छैन। राजा ल्याएर पनि उही उनको चम्चे आसेपासे आलो पालो मन्त्री हुन्छन्, त्यो बाहेक केही हुनेवाला छैन। ज्ञानेन्द्र शाह राजा हुँदा या राजकुमार हुँदा कस्तो गतिविधि गर्थे, पुराना मान्छे सबैलाई छर्लङ्गै छ। उनको चम्चे बाहेक कसैले मन पराएको थिएनन्। आज उनको उमेरले पनि डाँडा काट्ने बेला भएको छ। बाउपछि राजा हुने पारसको अनुहार हेर्नुहोस् कस्तो छ। ल मानौँ एकछिनलाई राजा ल्यायो रे, फेरि प्रजातन्त्र पार्टीभित्र मन्त्री बन्ने होटबाजी गुटबन्दी सुरु हुन्छ। आफ्नो मान्छे भर्ती गर्ने पैसाको सुटकेस लिएर सरुवा बढुवा राजदूतमा खिचातानी, हाकिम सरुवा बढुवामा खिचातानी। प्रजातन्त्र पार्टीभित्र पनि पुरानो रूढिवादी संस्कार एकदम हाबी छ। त्यसैले राजा ल्याउनु भनेको नदुखेको टाउकोलाई चोयाले बाँध्ने जस्तै हो। पार्टीका नेतालाई चुनावमा हराउनु पाइन्छ, राजाको त चुनाव हुँदैन। जस्तै खराब भए पनि मान्नै पर्छ। उसको छोरा जस्तै पागल अन्धो लङ्गडो भए पनि बाउपछि राजा बन्छ। राजा ल्याइसकेपछि त्यसलाई हटाउन 12 बज्छ, धेरैले बलिदान गरेर मात्र हटाउन सकिन्छ। हाम्रो बाउबाजेले राजतन्त्रबाट भन्दा पनि उनको आसेपासे चम्चेले साह्रै अन्याय अत्याचार गरेर राजाको नजिकको हुँ म त भनेर थर्काउँथे, म त फलाना मन्त्रीको मान्छे भनेर थर्काउँथे। सरकारको कुरै छाडौँ, व्यक्तिको विरोध गर्दा पनि यो त बहुदलीय हो भनेर आरोप लगाएर प्रहरी प्रशासन लगाएर रामधुलाई गर्थे। अनाहकमा पुलिस लगाएर थुन्थे, प्रहरीले टाउकोमा पिसाब फेरिदिन्थे। महिलाहरूलाई प्रहरी कार्यालयमै कति बलात्कार गरेर उजुरी गर्ने ठाउँ हुँदैन थियो। राति राति हिँडेर भकभकै हिँडेर मिटिङ गरेर अनेक दुःख शास्ति भोगेर प्रजातन्त्र ल्याएको हो। काङ्ग्रेस र कम्युनिस्टले नेपाली जनतालाई अत्याचारको जालबाट त फुत्काए, तर शासन सम्हाल्दा सजग भएनन् र त्यही राजतन्त्रलाई दुहेर खाएका दलालहरूले, स्वार्थीहरूले ट्याप्पै काङ्ग्रेस र कम्युनिस्टलाई समातेर दुहन थाले। तर हाम्रो नेताहरूलाई पत्तै भएन कि राजापछि हामीलाई दुहुँदैछन् भन्ने। चाहे राजा हुन् चाहे दलका नेताहरू, कोही पनि राजनेता बन्न सकेनन्, मात्र केही स्वार्थी दलालहरूको लैनो भैँसी बने। मेरो जीवनमा म पनि राजनेता बनेको भए हुन्थ्यो, थाहा थियो राजनेता कस्तो हुनुपर्छ भनेर। तर मैले अरू भएका नेताहरूलाई विश्वास गरेर बसेँ, उहाँहरू हुनुहुन्छ गरिहाल्नुहुन्छ नि भनेर। तर यो विचार र विश्वास गलत साबित भयो। आज सयौँ वर्षपछि बल्ल एउटा राजनेता जन्मेको देखेको छु, त्यो हो बालेन साहा, काठमाडौँका मेयर बालेन्द्र साहा, जसले ठुलो सानो धनी गरिब केही फरक देख्नुहुन्न। उदाहरणको लागि काठमाडौँमा दलालहरूले मिचेर सिद्ध्याएको सार्वजनिक जग्गा फिर्ता गर्नलाई चालेको कदम। एमाले पार्टी र राजालाई गरेको जरिवाना यत्रो अदम्य साहस आजसम्म कसैले देखाएको थिएन। काठमाडौँमा हजारौँले होइन लाखौँले सार्वजनिक जग्गा मिचेर घर टहरा बनाउँदा भत्काउने त होइन, किन गरिस् भनेर भन्ने आँट समेत कसैले गरेको थिएन। हेर्दा हेर्दै काठमाडौँका बाटो, मन्दिर, चौर, गौचरण, खोला सबै मिचिसकेका थिए। यो मिचिएको जग्गा फिर्ता गर्ने अभियानमा ज्यानको बाजी लगाएर डोजर लिएर हिँड्ने राजु पाण्डेलाई 1 लाख तोपको सलाम छ। हाकिम भनेको यस्तो निडर हुनुपर्छ। प्राय हाकिमहरू, प्रमुखहरू साधारण जनतालाई हकार्ने, दलालहरू अलि धनीमानी भेट्यो भने चाप्लुसी गर्ने, के सेवा गरौँ हजुर भन्दै कुकुरले जस्तो पुच्छर टाङ मुनि हाल्ने हुन्छन्। अब आयो कुरो भौतिक विकासको। 50 वर्ष अगाडि सवारी साधन जस्तै बस, ट्याक्सी, कार नभएकोले खासै हिलो धुलो धुवाको समस्या थिएन। तर 50 वर्ष यता सवारी साधन दिनदिनै बढ्दै जाँदा धुलो, धुवाँ र हिलोको ठुलो समस्या भएको थियो। बर्खा लाग्यो हिलो, हिउँदो लाग्यो धुलोले हैरान पारेको थियो। त्यसमाथि बाटोभरि पसल राखेर हिँड्नलाई अति नै अप्ठ्यारो भएको थियो। बाटो आज बनाउँछ छैन, भोलि बनाउँछ छैन, यो वर्ष बनाउला नि भन्यो छैन, अर्को वर्ष बनाउला नि भन्यो छैन। यसै गरी 50 वर्ष बित्यो तर बनाएनन्। बल्ल बालेन आएर यत्तिको बनाउनु भयो। धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ। र अब बालेनले जस पाउँछ र हामी अपजसी भइन्छ भनेर डाहाले भुतुक्कै भएर खेदो गर्न थाल्यौ। मैले सोचेको थिएँ कि ओहो काम यसरी पो गर्नुपर्ने रहेछ भनेर सिक्छन् होला भनेको त झन् खेदो गर्न थाल्यौ। यो व्यवहारबाट हामी जनता रिसले आगो भयौँ। विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई नचलाऊ, काम गर्न देऊ भन्दा भन्दै निकाल्यो। जनता झनै रुष्ट भयौँ। लोड सेडिङकै कारण 2068 सालमा मैले आफ्नो कारखाना बन्द गर्नु परेको थियो। अरूको तुलनामा बालेन साहा र कुलमान घिसिङ फुलको माला होइन सुनको माला लगाइदिने काम गर्नुभएको थियो। तर तपाईहरूको मोतीमा के पस्यो, फुलमाला र सुनको माला होइन, एउटा यसको साटो झन गाली गलौज गर्न थाल्नुभयो, डोमिनेट गर्न थाल्नुभयो। त्यसैले आज नेपाली जनता तपाईहरूसँग रुष्ट भएका छन्, रिसाएका छन्। तपाईहरूले 2007 सालदेखि नै देशको लागि सोच्ने भन्दा पनि खिचातानी र भागभन्डामा लिप्त भएकोले जनताले खासै मन पराएका भने थिएनन्। तैपनि राजाको चम्चे र आसेपासेले जनतामाथि अन्याय अत्याचार गरेको र यसप्रति राजाले चालै पाएनन् कि मेरो नाम भजाएर जनतालाई कति अत्याचार अन्याय गरेको छ भनेर। त्यसैले बाध्यतावश तपाईहरूलाई रोजेको हो जनताले। त्यसै गरी तपाईहरू विकास गर्नतिर भन्दा ठुलो सानो धनी र गरिब छुट्याएर अन्यायपूर्ण र दलहरूको सेवा मात्र गर्न छोडेनौ। पछि जनता आजित भएर अर्को विकल्प खोजेको बेलामा बालेन रविहरू आएपछि जनताले उहाँहरूलाई स्वागत गरे। चुनावमा जनता खुसी भएर तपाईहरूलाई भोट हालेको होइन, बाध्य भएर हालेको हो भोट। चुनाव स्वीकार गरौँ भने फेरि जनता जनप्रतिनिधि विहीन भइन्छ, स्वीकार गरौँ भने नेता मन परेको छैन। यस्तै अन्यलको बीचमै चुनाव स्वीकार्दै भोट हाल्दै गरेको हो नेपाली जनताले। तपाईहरूलाई मन पराएर भोट हालेको होइन। गाउँ गाउँमा कार्यकर्ता पनि नेताहरूदेखि दिक्क भएका छन्। उता सोसल मिडियामा पार्टीका झोलेहरू भनेर गाली गरेका छन्। झोलेहरूलाई पाल्नमा बजेट खर्च गर्यो भनेको छ। यता गाउँ गाउँमा बिचरा कार्यकर्ताहरू कहिल्यै एक पैसा चिया खर्च पाउने होइन। एमाले, काङ्ग्रेस र विभिन्न पार्टीका कार्यकर्ताहरू वर्ष दिनमा कतै मिटिङ अथवा केही कार्यक्रममा भेला हुँदा एक रुपैयाँ बजेट हुँदैन, आफैले पैसा उठाएर खाजाको व्यवस्था गर्छन् बिचराहरू। कहिलेकाहीँ नेताहरू आउँछन्, कार्यक्रम राख्यो, उल्टै चिया खाजा र साउन्ड सिस्टमको पैसा कार्यकर्ताले उठाएर तिर्नुपर्ने अवस्था छ। बिचरा कार्यकर्ता पनि आफ्नो गाउँ टोललाई केही राम्रो सुविधा सम्पन्न बनाउन सकिन्छ कि, स्कुल, बाटोघाटो, सिँचाइ, मन्दिरको लागि योजना ल्याउन सकिन्छ कि भनेर आफ्नो वरिपरि नातागोतालाई गुहार गरेर भोट जम्मा पारेर दिएर पठायो। नेताहरू त काठमाडौँमा दलाल भेला झोला बोकेर 10वटा पार्टी धाउनेहरूको कुरा सुनेर मक्खै पर्छन्। आखिर ती झोलेहरू कुनै पार्टीको होइनन्, यिनी अवसरवादी हुन्। एउटा दलाल पक्राउ पर्दा 3-4वटा पार्टीले फोन गरेर आउँछ, त्यो त मेरो मान्छे हो, छोडिदिनुहोस् भनेर भनेपछि यिनी कुन पार्टीको भन्ने। तपाईँ नेताहरूले कहिलेकाहीँ के छ बाबु, के गर्दैछौ, कसरी परिवार पालेका छौ, के गर्ने इच्छा छ, लक्ष्य के छ, तिम्रो लागि मैले गर्न सक्ने सहयोग के छ भनेर सोधेको भए गर्वले उसको छाती चौडा हुन्थ्यो, उसको आत्मबल बढ्थ्यो र ऊ आफै केही राम्रो काम गर्न सक्थ्यो। तपाईँले केही दिनै पर्ने थिएन। तपाईँहरूले सपनामा मात्र कार्यकर्तालाई सम्झेको भए र राम्रो काम गर्ने व्यक्तिलाई खेदो नगरेको भए आज यो दिन आउने थिएन। यदि कसैले तपाईँहरूलाई आरोप लगाए या तपाईँहरूको विरुद्धमा कोही आए पनि, आक्रमण गरे पनि गाउँ गाउँबाट उठेर अरिङ्गाल जस्तै बनेर तपाईहरूलाई जोगाउन आउने थियौँ। तर तपाईहरूले कार्यकर्ता र देशको राम्रो भविष्य देख्न त कता हो कता, आफैले भोलि हटकडी लगाउनु पर्छ भन्ने पनि हेक्का राख्न सक्नु भएन। के गर्ने? पैसाको हो कि सत्ताको उन्मादले हो? तपाईहरू अन्धो हुनुभयो, दुःख मानेको छन् जनताले भन्दै म पनि बिदा हुन चाहन्छु। मैले आज जनताको गुनासो पोखेँ। कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला। मैले कतै गल्ती गरेको वा बोलेको भए माफी चाहन्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.